अब नेपालभरिका चाहिँ सबै गरिबलाई मैले औषधि उपचार गर्छु भनेर त मैले पनि सक्दिनँ र अझै हेर्दैछौँ उहाँको स्थिति कस्तो हुन्छ। एउटा गर्नुपर्ने हस्पिटल र स्वास्थ्यले मात्रै होइन, सबै सेक्टरबाट चाहिँ गरिब असहायहरूलाई सरकारले चाहिँ हेर्नुपर्ने हो।
मलाई जे भयो त्यो भयो, मैले मामालाई फेरि बढ्ता भन्नको के पर्यो र त्यही अब मलाई बिदाई गरिदिनु।
यति बेला मैले यहाँहरू समक्ष यो दृश्यलाई देखाउँदै कुरा गर्न चाहेको ग्रिन सिटी हस्पिटलले पछिल्लो समय पिएचडी बाबा रोमाकान्त भण्डारीलाई जुन उपचारको क्रममा यहाँ राखिरहेको छ, आदरणीय सर लोकबहादुर टन्डन सरलाई एकदमै धेरै नमस्कार गर्दै र यहाँलाई धेरै धेरै आभार धन्यवाद दिँदै म कुरा अगाडि बढाउन चाहेँ। सर, रोमाकान्त भण्डारी बुवाको उपचार भइरहेको छ, कसरी चाहिँ उपचार प्रक्रियाहरू अगाडि बढिरहेको छ र अहिलेसम्मको स्थिति चाहिँ कस्तो छ भनिदिनुहोस् न।
हजुर, अब रोमाकान्तजी यहाँ आएको अब आज 18 दिन करिब भएको छ र उहाँलाई सिजोफेनिया भन्ने रोग, सिजोफेनिया चाहिँ लागेको छ। उहाँको चाहिँ कहिले पनि पोजिटिभ थिङ्किङ चाहिँ नहुने, नेगेटिभ मात्रै बाटो हिँड्न खोज्ने त्यस्तो खालको चाहिँ रोग लागेको भनेर डाक्टरले भन्नुभयो। रोगहरू सबै पत्ता लगाइसकेको छ र उहाँसँग धेरै कलाहरू र उहाँसँग धेरै भित्री कुराहरू लुकेका छन् र उहाँलाई केही गर्यो भने ठिक हुन्छ भनेर मैले आजभन्दा 30 वर्ष अगाडि कुनै ठाउँमा मेरो दिदीको घरमा जाँदा उहाँलाई मैले बाटोमा भेटेको थिएँ र त्यतिखेरै उहाँको चाहिँ 10 मिनटको बोलेको शब्द मैले 30 वर्ष अगाडि, 30 वर्ष पछाडि बल्ल मैले चाहिँ उहाँलाई चाहिँ सोचेँ, सोधेँ। त्यही पनि ग्रिन सिटी हस्पिटल एउटा चाहिँ सेवामूलक हस्पिटल, नाफामूलक संस्था त हो, तर यो सेवामूलक संस्थाको रूपमा काम गरिरहेको छ। यहाँ हरिगौतमजी आजभन्दा 4 महिना अगाडि बित्नु भएको थियो। उहाँको पशुपतिमा सद्गत गर्दै गर्दा मैले उहाँलाई सम्झेँ। उहाँ रोमाकान्तजीको नाम पनि मलाई थाहा थिएन। एकजना रूपाकोटमा बस्ने एकजना व्यक्ति धेरै राम्रो स्पिच भाषण गर्नुहुन्थ्यो, उहाँ कहाँ हुनुहुन्छ होला भनेर सोधेको, रोमाकान्त भण्डारी भनेर उहाँहरूले भनेपछि अनि मैले उहाँलाई चाहिँ यदि ग्रिन सिटीमा ल्याउने हो भने ठिक हुन्थ्यो होला उहाँको रोग, तर उहाँलाई चाहिँ यहाँ ल्याउने उपाय भएन, कसैले चाहिँ ल्याइदिए हुन्थ्यो भनेर मैले त्यति मात्रै के भनेको थिएँ। त्यसैको 5 दिन पछाडि भुवन भूषालले राखेको फेसबुक र युट्युबमा उहाँको चाहिँ एउटा अन्तर्वार्ता आयो। त्यो अन्तर्वार्ता जसलाई मैले खोजेको थिएँ त्यो व्यक्तिलाई मैले 5 दिन पछाडि देख्न पाएँ। उही कहिलेकाहीँ भनिन्छ नि, कुखुरो हराएको स्याल कराएको भने जस्तो मैले खोजेको मान्छेलाई त्यहाँनिर सम्झिँदा 5 दिन पछाडि मैले भेटेँ र भेटिसकेपछि अनि मैले त्यो कमेन्टमा लेखेर पठाएँ उहाँलाई, यदि यहाँ ग्रिन सिटीमा ल्याउने हो भने टोटल्ली उहाँको चाहिँ औषधि उपचार फ्रीमा गराइदिन्छु भनेर मैले कमेन्ट लेखिसकेपछि उहाँलाई चाहिँ ल्याउनलाई भुवन भूषालहरूले चाहिँ ठुलो रोल चाहिँ गरेर यहाँसम्म लिएर आइसकेपछि उहाँ यहाँ आउँदाका दृश्य र अहिले उहाँ भएको दृश्यमा धेरै परिवर्तन भएको छ। उहाँको अलिकता चाहिँ घरतिर जान्छु भन्ने चाहिँ भान आइरहेको छ र उहाँलाई घरतिर पठाउने पनि हाम्रो चाहिँ कुरा भइरहेको छ। सायद डाक्टरको सल्लाह अनुसार भोलि मङ्गलबार उहाँलाई चाहिँ हामीले पठाउने भन्ने खालको कुरा पनि भएको छ र अझै हेर्दैछौँ उहाँको स्थिति कस्तो हुन्छ र उहाँलाई अहिलेको अवस्थामा 90% चाहिँ ठिक भइसकेको छ।
ठिक भइसकेको छ।
हजुर
अब जे होस् उहाँको 10% मात्रै ठिक हुन बाँकी छ।
हजुर, हो
सरसँग एउटा कुरा सोधिहालेँ, मैले यहाँलाई ड्रेसअप मर्निङ वाकमा दौडिरहेको अथवा भनौँ कि खेल्दै गरेको भनौँ न, ब्याडमिन्टन खेल्दै हुनुहुन्थ्यो होला, मर्निङमै पनि हस्पिटलमा आउने होइन, एउटा के भनेदेखि एउटा सञ्चालक हुनुहुन्छ, त्यसमा एउटा टाइम टेबल भन्दा पनि हरेक बखतमा हस्पिटलप्रतिको ध्यान र यहाँको बिरामीप्रतिको सरको चाहिँ नि ध्यान लगाव देख्दाखेरि चाहिँ ग्रिन सिटी हस्पिटलमा आएका बिरामीहरूले राम्रो स्वास्थ्य उपचार गरेर जान पाउँछन् भन्ने कुरा चाहिँ हामीले देख्न पाउँछौँ त्यो होइन।
हो, हजुर हजुर
र यसरी चाहिँ बिरामीहरू, धेरै बिरामीहरूलाई सरहरूले चाहिँ गाउँठाउँमा भएका बेवारिसीहरूलाई पनि यसरी सहयोग गरिरहनु भएको छ होइन?
छ। यो चाहिँ कस्तो भने अब म आज बिहान मर्निङ वाक त अब प्रायः म चाहिँ घरमा जाने भनेको त्यही 8 घन्टा सुत्नको लागि मात्रै हो। अरू दिन मेरो चाहिँ हस्पिटलमै बितिरहेको हुन्छ। केही काम विशेषले बाहिर गएको बेला त त्यो नै भयो होइन। अगाडि पछाडि म चाहिँ हस्पिटलमा चाहिँ प्रायः बस्छु, बिमारीहरूसँग म चाहिँ धेरै टचमा भइरहेको हुन्छु। र आज चाहिँ अब बिहान मैले सुने टेकबहादुर विश्वकर्माजीलाई गुल्मीको गाउँपालिका कुन मालिका गाउँपालिकाबाट ल्याइ पुऱ्याइ छ भनेर सुने।
मालिका। हजुर
त्यस पछाडि उहाँलाई चाहिँ भर्नाको प्रक्रिया मिलाउनको लागि भनेर म चाहिँ खेल खेल्दै गरेको थिएँ, खेल छोडेर म चाहिँ यहाँ आएको छु र उहाँहरूको चाहिँ स्थिति धेरै नाजुक पनि देखिएको छ।
हजुर
यो गरिबीमा आटा गिला भन्छ होइन, भगवान्ले पनि कहीँ न कहीँ केही न केही अब सबैलाई चाहिँ त्यस्तो खालको चाहिँ परिस्थिति किन बनाइदिन्छ होला, सबैलाई सुख शान्तिसँग बस्ने एउटा वातावरण भइदिए हुन्थ्यो, दुःख कसैले नपाए हुन्थ्यो भन्ने चाहिँ मेरो चाहना हो।
हजुर
र मैले पनि आजभन्दा 3 दिन अगाडि प्रवीण श्रेष्ठजीले राखेको युट्युब अथवा भिडियोमा मैले चाहिँ केही कुराहरू देखेर मैले पनि त्यो सेयर गरेको थिएँ र मैले त्यहाँ एकजना पत्रकारको नम्बर देखेको थिएँ।
भिडियो। हजुर हजुर
त्यो नम्बरमा मैले फोन गर्दा स्विच अफ थियो।
हजुर
पछि मलाई प्रवीणजीले भेटिसकेपछि लिएर आउनुहोस् ग्रिन सिटीमा, एकचोटि हेरौँ, डाक्टरको सल्लाह अनुसार गर्न सकिनेसम्मको सेवा ग्रिन सिटीबाट गरौँला भनेर चाहिँ बोलाइएको छ।
हजुर प्रवीण सर पनि हजुर यहीँ आउनु भएको छ।
उहाँहरू आइपुग्नु भएको छ।
प्रवीण सर पनि आइदिनुहोस् न, जसले चाहिँ यतापट्टि आइदिनु भयो भने हुन्छ, सरसँगै नजिकै गइदिनु भयो भने हुन्छ।
जोडिन्न प्लिज,
जस्तो प्रवीण सरले भिडियो होइन सरलाई ट्याग गर्नुभएछ होइन, हामीसँगै सबैलाई ट्याग भएको थियो होइन।
हजुर
त्यसपछि सर बस्नु न, अलिकति ओह्राएर बस्नु भएको हुन्छ। ल बुवाले ओह्राउनुहोस्।
बस्न मिल्छ।
र जस्तो पछिल्लो समय हामी विभिन्न चाहिँ अप्ठ्यारोमा परेकाहरूलाई चाहिँ सहयोग गर्ने भनौँ न, र चाहिँ सामाजिक सेवामा चाहिँ लाग्नुपर्छ है भन्ने भावनाले ओतप्रोत साथीहरूले चाहिँ गर्नुभएको यसमा झन् सर यत्रो हस्पिटल सञ्चालक होइन र एउटा सामाजिक अभियन्ताको रूपमा पनि सरलाई चिनिन्छ र धेरैले चाहिँ व्यावसायिक रूपमा हस्पिटललाई भनौँ न, हस्पिटलमा चाहिँ एउटा मुनाफा आर्जन गर्ने गरिरहेको छन् भने त्यसमा सामाजिक सेवा पनि गर्नुपर्छ है भन्ने खालको पाठ चाहिँ आदरणीय लोकबहादुर टन्डन सरले सिकाउनु भएको हो कि?
हजुर हजुर। यसमा कस्तो छ भन्नुहुन्छ भने वास्तवमा सेवा नै धर्म हो। मैले चाहिँ जहिले पनि त्यही भन्ने गर्छु होइन। र मेरो बुवा पनि यस्तो सोसल कामहरू गर्न धेरै रुचाउनुहुन्थ्यो। म आफू 11 वर्षको हुँदा गुल्मीमा मेरो बुवा चाहिँ गाउँपालिकाको अध्यक्ष, त्यतिखेर गाउँ पञ्चायत भन्ने चलन थियो, गाउँ पञ्चायतको अध्यक्ष हुनुहुन्थ्यो र उहाँसँग बाटो खन्ने क्रममा त्यतिखेर 4 दिन बुवासँग म पनि चाहिँ बाटो खन्ने ठाउँमा गएको थिएँ।
हजुर
त्यतिखेरबाट मैले केही कुराहरू बुवाको चाहिँ राम्रा कुराहरू सिकेको थिएँ। त्यस भएको हुनाले पनि मैले अहिले यो काम चाहिँ गर्ने एउटा चाहिँ प्रेरणा मैले पनि पाएको छु। यो विशेष गरेर मैले चाहिँ मेरो बुवाको चाहिँ
बुवाले यो प्रति चाहिँ नि होइन आकर्षण हजुर
ध्यान दिएको कारणले मलाई पनि त्यतातिरको बाटो हिँड्न मन लागेको हो होइन। अब नेपालभरिका चाहिँ सबै गरिबलाई मैले औषधि उपचार गर्छु भनेर त मैले पनि सक्दिनँ। नेपालमा 350वटा प्राइभेट सेक्टरका हस्पिटलहरू छन्।
हजुर
350वटा प्राइभेट सेक्टरका हस्पिटलले यस्तो गरिबहरूको चाहिँ यदि औषधि उपचार गर्ने हो भने सायद राज्यको चाहिँ गुहार खोज्न पर्ने अवस्था पनि मैले चाहिँ देख्दिनँ।
हजुर
र त्यसो भएको हुनाले टेकबहादुर विश्वकर्मा जो मालिका गाउँपालिकाबाट यहाँ आइपुग्नु भएको छ, तपाईँहरूको सहयोगले जुन यहाँ लिएर आउनु भएको छ ग्रिन सिटी हस्पिटलबाट गर्न पर्ने सेवाको लागि र डक्टरले गर्न सक्नेसम्मको कामहरू ग्रिन सिटी हस्पिटलबाट चाहिँ गर्ने प्रतिबद्धता चाहिँ मैले गरेको छु।
हजुर
र यो नाफामूलक संस्था पनि हो, तपाईँले बुझ्नुभएको छ। यहाँ 380जना स्टाफ पनि हुनुहुन्छ। यो सबै कुराहरूलाई चाहिँ खर्चमा पनि हामीले चाहिँ हेर्नुपर्ने हुन्छ।
हजुर
तर नेपालमा अहिले औषधि उपचार र शिक्षामा नेपाल सरकारले 10% स्कलरसिप दिनुपर्छ भनेर चाहिँ भनेको अवस्थामा 10% स्कलरसिप कस्तो ठाउँमा दिने त्यो चाहिँ छुटाएको चाहिँ छैन सरकारले।
हजुर दिने। हजुर
त्यो सरकारले चाहिँ छुटाउनु पर्ने हो। र अहिले चाहिँ वास्तवमा सरकारबाट दुईटा क्षेत्रलाई मात्रै छुटाइएको छ, शिक्षा र स्वास्थ्यलाई।
हजुर
अब त्यो बाहेक पनि त अरू धेरै कुराहरू चाहिँ मान्छेलाई चाहिन्छ नि। अब कुनै मार्केटमा जानुपर्छ, कोही मार्केटमा चाहिँ त्यसको रेटको चाहिँ जति भन्यो त्यति हाल्ने चाहिँ चलन छ। कुनै प्लेनमा जानुहुन्छ अथवा बसमा जानुहुन्छ, त्यहाँ पनि चाहिँ त्यस्तै खालको चाहिँ रेटहरू हुन्छ, त्यहाँ पनि डिस्काउन्टको रेट छैन। 5 स्टार होटलमा चाहिँ बस्न जाने मान्छेहरूलाई चाहिँ डिस्काउन्ट छैन। तर एउटा गर्नुपर्ने हस्पिटल र स्वास्थ्यले मात्रै होइन, सबै सेक्टरबाट चाहिँ गरिब असहायहरूलाई सरकारले चाहिँ हेर्नुपर्ने हो। र मेरो चाहिँ अर्को भनाइ के हो भन्दाखेरि अब हामी प्राइभेट सेक्टरबाट सरकारलाई यो च्यालेन्ज गरे जस्तो होइन, हामीले सरकारलाई सहयोग गरेको।
हजुर
यो सरकारले चाहिँ गर्नुपर्छ के भन्दाखेरि स्वास्थ्य र शिक्षा नेपालमा फ्री गराइदिनुपर्छ, बल्ल देशको विकास हुन्छ र मान्छेले चाहिँ काम गर्ने चाहिँ वातावरण बन्छ। यदि चाहिँ स्वास्थ्य र शिक्षा चाहिँ यदि पैसा खर्च गरिरहने हो भने मान्छेले कमाउँदै गर्ने हो, अनि कमाएको पैसा जति शिक्षा र स्वास्थ्यमा सकिन्छ। अनि चाहिँ दुःख परेको बेलामा मान्छेले चाहिँ आफ्नो औषधि उपचार गर्न पनि नसकेर एकदम टुलटुल हेरेको चाहिँ धेरै बिमारीलाई मैले देखेको छु। र यहाँ धेरै बिमारीहरूलाई मैले बेडमै गएर उहाँहरूलाई चाहिँ कुन किसिमको समस्या परेको छ, प्राइभेट सेक्टरको हस्पिटलहरूमा यहाँनिर जुन मान्छेहरू आए पनि उहाँहरूलाई चाहिँ डिस्काउन्ट गरेर पठाउने चाहिँ सिद्धान्त मैले चाहिँ गरेको छु। र यो नाफामूलक संस्था मैले अघि नै भनिसकेँ र नाफा त गरेर कमाइएको आजसम्म छैन, तर कमसेकम चाहिँ एउटा चाहिँ गरिब असहायहरूलाई चाहिँ सेवा गर्न पाइएको छ। उहाँहरू दुईजनालाई टेकबहादुर विश्वकर्मा र पिएचडी बाबा मात्रै होइन, ग्रिन सिटी हस्पिटलले चाहिँ गरेका केसहरू युट्युबभरि चाहिँ छाइएका छन्, वेबसाइटहरूभित्र देखिएका छन्। तस्बिर आफै बोल्छ, मैले भनिरहनु राम्रो हुँदैन र तपाईँहरूले नै आफै खोतलिदिँदा राम्रो होला भन्ने मलाई लाग्छ।
हस्, अब मैले थोरै जोड्न चाहेँ आमासँग। टेकबहादुर विश्वकर्माकी श्रीमती हुनुहुन्छ। आमा, तपाईँको नजिकै यो हस्पिटलका सञ्चालक आदरणीय लोकबहादुर टन्डन सर हुनुहुन्छ र तपाईँको श्रीमानको उपचारको लागि एकदमै कन्जुसाइ नगरिकन उपचार गर्न तयार छ हस्पिटल र सरले पनि भनिसक्नुभयो।
हजुर। हजुर। हजुर।
के भन्नुहुन्छ सरको लागि, सम्पूर्णको लागि के भन्नुहुन्छ?
हजुर। हजुर।
यो ग्रिन सिटी हस्पिटलको लागि के भन्नुहुन्छ?
के भन्ने, धन्यवाद दिने हजुर।
उतापट्टि सर हुनुहुन्छ होइन, अलिक सरको आवाजमा बोलिदिनुहोस् न, साउन्ड सुन्नु पर्यो।
अब हजुरहरूकै दया अर्थ माया अर्थले यहाँसम्म आएँ। हजुरको कृपा, भगवान्को कृपा, सरहरूको धन्य धन्यवाद।
हजुर, हस्,
भगवानै हुनुहुँदो रहेछ।
हुन्छ। अब तपाईँको चाहिँ नि श्रीमानलाई हुन सक्ने सम्मको उपचार भनौँ न, सम्भव भएसम्मको उपचार गर्ने प्रयास चाहिँ ग्रिन सिटी हस्पिटलले गर्छ भन्ने प्रतिबद्धता सरले जनाइसक्नु भएको छ है।
भयो। हजुर।
अब मैले थोरै सर, थोरै यतापट्टि हजुरले ट्रिटमेन्ट 18 दिनसम्म अगाडिदेखि ट्रिटमेन्ट गरिरहनु भएको रोमाकान्त भण्डारी, पिएचडी बाबा नामले चिनिने रोमाकान्त भण्डारी बुवा हुनुहुन्छ।
मेरो केही यहाँ विवाह सम्बन्धी केही कुरो छैन कि?
छैन छैन, बालाई नमस्कार छ, आराम हुनुहुन्छ नि त?
हजुर नमस्कार, राम।
अनि यहाँ 18 दिनसम्म बस्नुभयो, उपचार भयो, बुवाको अवस्था पहिलाको अर्कै थियो, अहिले फरक हुनुहुन्छ, फ्रेस हुनुहुन्छ, आफै आएर टक्क चिया खाएर अघि चाहिँ नि बाउछोरा कुरा गरियो होइन त, एकदम रमाइलो भयो, रमाइलो श्लोकहरू सुनाउनु भयो।
हजुर
कस्तो ग्रिन सिटी हस्पिटलमा आइसकेपछि हजुरलाई कस्तो पाउनुभयो भनिदिनुहोस् त, परमात्मालाई सम्झिएर भनिदिनुहोस्।
हजुर, नै तपाईँहरू आएको भनेको यस्तो सिकाएको राम्रो छ
हजुर, हजुरलाई चाहिँ कस्तो लाग्यो यो हस्पिटलमा?
मलाई। हस्पिटल त भयो, यस्तो सस्टेनर छ, चलाउनु भएको छ, त्यो यो त राष्ट्रको डेभलप हो र यो के
अनि हजुरलाई चाहिँ कस्तो उपचार भयो भनिदिनुहोस् न।
मलाई जे भयो त्यो भयो। मैले मामालाई फेरि बढ्ता भन्नको के पऱ्यो र त्यही अब मलाई बिदाई गरिदिनुहोस्, बिदाई गरिदिन्छु भन्नुभयो।
भनेपछि हजुर चाहिँ अब म ठिक भइसकेँ, अब चाहिँ म रूपाकोट नै जान्छु भन्न खोज्नु भएको है?
हजुर हजुर, अब मलाई बिदाई गरेमा न्याय छ, त्यही न्याय त्यतिमा छ, अरू म धनी छु, बहुत धनी छु म।
हजुर, अब हजुरलाई मैले अब हजुरलाई हजुर त्यसै धनी हुनुहुन्छ। बुवा सुन्नुहोस् न, हजुरलाई अहिलेसम्म होइन तपाईँलाई भोक लागेको छ कि, तपाईँलाई जाडो भएको छ कि, चिसो भएको छ कि भनेर प्रत्यक्ष पनि होइन र हस्पिटलले पनि गर्ने आदरणीय लोकबहादुर टन्डन सर नजिकै हुनुहुन्छ। हजुरले भन्नुपर्दा एकदम अन्तरात्मादेखि भन्नुपर्दा लोकबहादुर टन्डन सरलाई के भन्नुहुन्छ, के भनेर चाहिँ नि
अन्तरात्माले होइन, मैले राम्रै मानेको छु, यहाँभन्दा बढ्ता केही पनि भन्ने, अरू केही पनि भन्ने, म राम्रै भनेपछि भयो होइन।
अरू केही छैन? राम्रै भनेपछि भयो।
अब के अरू गर्दा
हजुर, परमात्माले केही भन्न तपाईँ भित्रबाट चाहिँ नि ओतप्रोत गराउनु भएको छैन,
मलाई हान्नु होइन, पिट्नु होइन, त्यो राम्रै होइन। परमात्मा जे भन्नुहुन्छ त्यो परमात्माले भनेसम्मको मात्रै भन्नु राम्रै।
माया गर्नु भएको छ, माया गर्नु भएको छ होइन त? ओके, राम्रो भएको छ, हजुरलाई सुधार भयो जस्तो लागेको छ होइन त?
हजुर, आफ्नो धर्म गुमाउनु पनि चाहिन्न, परमात्माको हुकुम अनुसार हो म चल्नु।
हजुर
अब रोमाकान्तजीको विषयमा अलिकता चाहिँ उहाँको चाहिँ जुन चाहिँ शब्दहरू छन् नि, यसलाई चाहिँ राष्ट्रिय स्तरबाटै हामीले चाहिँ उहाँलाई चाहिँ अलिकता अलि राम्रो ठाउँमा राख्नुपर्छ कि भन्ने चाहिँ हाम्रो सोच हो।
हजुर
उहाँसँग धेरै चाहिँ कृतिहरू लुकेका छन्, त्यो कृतिलाई बाहिर ल्याउन चाहिँ हामीले अलिकता मेहनत गरिरहेका छौँ।
हजुर हजुर
र उहाँको चाहिँ रूपाकोटमा एउटा खाली जग्गा छ, त्यहाँ चाहिँ उहाँले चाहिँ घर बनाउन चाहनु भएको छ र उहाँको लागि हामीले विभिन्न साथीहरूसँग पनि सरसल्लाह गऱ्यौँ।
हजुर हजुर
अब विशेष गरेर रूपाकोट समाज काठमाडौँमा हुनुहुन्छ,
होइन होइन,
हजुर
सायद आज उहाँहरू मसँग चाहिँ एउटा 4 बजे एउटा मिटिङ राखेको छु।
हजुर
उहाँहरूलाई चाहिँ राखेर रोमाकान्तजीको एउटा चाहिँ रोमाकान्त आश्रम बनाउने हाम्रो चाहिँ लक्ष्य भएको छ र त्यसमा विभिन्न देश विदेशमा बस्ने सम्पूर्ण साथीहरूले त्यसलाई चाहिँ हामीले चाहिँ बनाऊ गरौँ भन्ने खालको कुराहरू भएको छ।
हजुर
अब यसमा चाहिँ अब यदि सकिन्छ भने सबै साथीहरूले उहाँलाई चाहिँ अलिअलि सहयोग गरिदिएर हामीले चाहिँ रोमाकान्त आश्रम बनाउनको लागि चाहिँ हामी पहल गर्दैछौँ। र त्यसमा मेरो तर्फबाट पनि मैले 1,01,000 रुपियाँ उहाँलाई सन्चो गराएर पनि 1,01,000 दिने प्रतिबद्धता गरेको छु त्यो रोमाकान्त आश्रम बनाउनको लागि।
हजुर
र उहाँले त्यो आश्रम बनाइसकेपछि सेखपछि मानिसको जन्म पछाडिको मृत्यु अनिवार्य नै हो।
हजुर हो
त्यो मृत्यु सेख पछाडिको चाहिँ आश्रम गरिब असहायहरूको लागि चाहिँ फेरि बस्नुहुन्छ र उहाँको सम्पत्ति कसैले मेरो चाहिँ दायित्व हो भनेर अरू कसै मान्छेले चाहिँ लिन नपाउने गरिकन हामीले चाहिँ त्यो खालको चाहिँ आश्रम बनाउन चाहिँ खोजिरहेका छौँ।
हडप नपाउन गरी।
न्याय,
यसको विषयमा पनि उहाँले चाहिँ त्यो कुरालाई मन
हजुर, न्यायमा मात्रै हो क्या कुरा, जसरी गरे पनि
हजुर
होइन।
न्यायमा मात्रै हो है।
हजुर, ओके। अब चाहिँ मैले हजुरको नजिकै बस्नु भएको छ, तिलक सर हुनुहुन्छ, तिलक बस्नेत सर हुनुहुन्छ, एज अ कलाकार पनि हुनुहुन्छ। तपाईँले धेरै खालको गीतहरू पनि गाउनु भएको छ होइन, गीतहरू बनाउनु भएको छ।
हजुर हजुर।
अनि पछिल्लो समय तपाईँहरूको हस्पिटलमा होइन विभिन्न खालका बिरामीहरूसँग तपाईँको अझै धेरै प्रत्यक्ष सहभागिता हुन्छ होइन, त्यो हिसाबले चाहिँ तपाईँले कसरी बुझ्नु भएको छ पिएचडी बाबालाई कसरी बुझ्नुभयो?
पिएचडी बाबा आफैमा एउटा शिक्षा हासिल थोरै गरे पनि आफै महान एउटा विद्वान हो।
हजुर
उहाँलाई त्यति थोरै शिक्षा हासिल गरेको व्यक्ति र त्यति धेरै ज्ञान विज्ञानका कुरा गर्ने सायद त मैले गुल्मीमा त यस्तो व्यक्ति प्राय कमै भेटिन्छन्। अब उहाँको जुन एउटा मेरो आदरणीय गुरु हुनुहुन्छ उहाँ, जुन एउटा मलाई समाजसेवामा सबैभन्दा चाहिँ ठुलो खुड्किलो पार गराइदिने र चाहिँ तातै तातै गराउने मेरो आदरणीय अग्रज गुरु, मेरो चाहिँ कर्मपिता हुनुहुन्छ उहाँ।
हजुर
उहाँबाट मैले ठुलो हामीले चाहिँ उहाँबाट सबै कुरा मैले सिकेको हो बुवाआमाका पछाडि।
हजुर,
र त्यस पछाडि हजुर त्यसपछि म यो हस्पिटलमा झन्डै 5 वर्ष भयो।
लोक सर, हजुर
मेरो दिनको 2-3 घन्टा चाहिँ हस्पिटलमै बित्छ मेरो।
हजुर,
यस्तै दिन दुखीहरूको। आज म 5 बजीबाट यहीँ छु, तपाईँलाई थाहा, हामी सबै थियौँ।
सबै थियौँ हामी,
तसर्थ मेरो गीतले के भन्छ भने, अनुरोध छ है यहाँ, अनुरोध छ है यहाँ, प्यासीलाई पानी देऊ भोकीलाई गाँसो सघाउन। अनुरोध छ है यहाँ, प्यासीलाई पानी देऊ भोकीलाई गाँसो सघाउन। त्यसैमा धर्म हुन्छ पर्दैन लाखौँला मन्दिरमा भेटी चढाउन। जसको नामै थाहा छैन, जसको आमै थाहा छैन, जसको नामै थाहा छैन, जसको आमै थाहा छैन, मानवको सेवा गर बुझ्यो उनको मर्म, त्यसैमा तिमीलाई हुन्छ ठुलो धर्म भन्ने चाहिँ मेरो गीतको स्लोगन छ। यो एउटा चाहिँ मैले चाहिँ दिन दुखी भनौँ न, एउटा आमा बुवा नहुने अथवा पीडित सबैको लागि चाहिँ यसमा समग्र चाहिँ एउटा यो स्लोगन छ होइन। त्यसरी चाहिँ हामीले लिएर हामी नाङ्गै आएको नाङ्गै जाने हेर्नुहोस्, बाँचुन्जेल एउटा मानव भएको नाताले हामीले चाहिँ केही न केही कहीँबाट केही टेवा पुऱ्याउनुपर्छ भन्ने चाहिँ हाम्रो दायित्व छ होइन।
हुनुपर्छ।
त्यसर्थ हामीले चाहिँ यो मात्र होइन, हामीले चाहिँ यहाँ थुप्रै ग्रिन सिटी हस्पिटलको तर्फबाट हामीले भनौँ न यो चक्रपथ सर्छ अभियान चाहिँ सुरुवात गरेको छु, 3 वर्ष भइसक्यो। यो पनि हजुरलाई थाहा छ। हस्पिटलले एउटा चाहिँ हस्पिटलमा नआऊ भनेर अभियान चलाएको हामीले, फेरि उहाँको अध्यक्षतामा हस्पिटलमा चाहिँ बिरामी आउनै परेको छैन, हामीलाई चाहिएकै छैन भनेर चाहिँ हामीले
भनेपछि हस्पिटल सञ्चालक भएरै हस्पिटलमा आउनु परेको छैन भन्नुको मतलब भनेको स्वस्थ रहनुहोस्।
भनेर चाहिँ एउटा चाहिँ हजुर वातावरण चाहिँ एउटा सफाइ गरिरहेको छौँ। त्योतिर पनि यहाँहरूलाई ध्यान छ कि छैन त्यो पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु होइन।
हजुर,
तसर्थ अब हिजो मात्र मैले यो भिडियो हेरेँ, मैले पनि एक हप्ता जति भयो, एउटा दर्दनाक पीडा जुन एउटा चाहिँ गुल्मीमा हस्पिटल छन् नि, गुल्मीमा चाहिँ वडा अध्यक्ष हुनुहुन्छ, मेयर साहब हुनुहुन्छ, गुल्मीका सभासदहरू हुनुहुन्छ, खै त आँखा त्यहाँ पुगेको? आज लोकबहादुर टन्डनको मात्र आँखा त्यहाँ पुग्नुको कारण किन? यो रिक्स त मतलब यसको उपचार 5 लाख लाग्छ भने त 5 लाख डिभाइड गरेर गर्न सकिन्छ नि त मजाले। तर पनि अब हाम्रो भनाइ यही छ, अब उहाँको लागि सहयोग जुट्यो भने जुट्यो, नजुटे चाहिँ हस्पिटलले पूर्ण 100% चाहिँ पूर्ण सफल बनाएर चाहिँ यहाँबाट पठाउने प्रतिबद्धता पनि म आफ्नो घोषणा गर्न चाहन्छु।
गर्छ। ओके, अब चाहिँ पिएचडी बाबालाई चाहिँ के अरे मैले सोध्न चाहेँ, अघि उहाँले सुनाउनु भयो थोरै टुक्रा, हजुरले पनि केही बाणीहरू यसो छुटेफुटेको बाणीहरू भोलि बिदाई गर्ने भन्ने रहिरहेको छ, आज चाहिँ यसो एक दुईवटा बाणीहरू दिनुहोस् न त।
आज अब यस प्राङ्गणमा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरू, सम्पूर्ण आयोजकका महानुभाव हुनुहुन्छ,
त्यो स्लोगनहरू सुनाइदिनु न हजुरले
हजुर, छन्
किनभने सबैका आँखा छन् के, आँखा ठुलो चिज हो। महानुभावहरू, आज यो सम्मेलन भएको, यो आमसभा भएको राम्रो लागेको छ र मलाई ग्रिन सिटी हस्पिटलका अध्यक्ष
लोकबहादुर टन्डन
लोकबहादुर टन्डनजीले मलाई अब घर मामा, मेरो मामा पनि हुनुहुन्छ भन्ने छ, निदो अझै गर्न छ र मलाई घर पठाउँछु भन्नेमा मलाई बहुत हर्ष आएको छ, एकदम हृदयमा मलाई घर जान मन छ।
मामा हजुरको।
र तपाईँहरूले आज गरेको यो यहाँको कार्यक्रम बहुतै राम्रो लाग्यो।
श्लोक पनि।
अब अष्टादश पुराणेषु व्यासेस्यं वचनं द्वयं परोपकारं पुण्यायं पापायं परिपीडिनं, 18 पुराणको निचोडमा परमात्माले लेखिबक्सेको छ, कल्याण गर्नु धर्म हो। त्यसकारण चाहिँ जसका पनि आकाङ्क्षाहरू, इच्छाहरू, कुनै विद्यार्थी पढ्न जान खोजेको हुन्छ, अलिकति पैसा पुगेको हुन्न, आमा बाउ कस्ता स्थितिका हुन्छन्, कसैको रोग लागेको छ, पैसा छैन, त्यति बेला पनि तिनी आकुल व्याकुल भएका हुन्छन्। त्यस्तै अनेक समस्याको मानिसमा एक एक समस्याहरू पर्न सक्छ अचानक अचानक, त्यसमा पनि कसरी सहयोग गर्नु यो मानवता हो। र यो मानवता समाजले आज यहाँ वक्तव्य व्यक्त गरेको र यहाँ उपस्थित हुनुभएकोमा स्वागत अभिवादन छ मेरो तर्फबाट। सर्वोत्तम सूर्यनारायणको आदेश अनुसार समाज र राष्ट्रको हित गर्नु भन्ने छ यही कुरो मैले यहीँ भन्दछु।
जय नेपाल, जय नेपाल।
व्यक्त गर्नुहुन्छ होइन? ओके, हुन्छ।
अब एउटा लक्ष्मीप्रसाद देवकोटाको एउटा कविता सुनाइदिनुहोस् न त।
अब चाहिँ ल न त ल।
लक्ष्मीप्रसाद देवकोटाको,
हजुर
लक्ष्मीप्रसाद देवकोटाले त्यो पानी जल भन्ने कविता
एउटा अलि बोलाउनु पर्ने चाहिँ के छ
हुन्छ,
लेख्नुभयो। मै झैँ छैन विचित्र अरू केही कुरा संसारमा, जलले भन्नुहुन्छ, मै झैँ छैन, कल्याणको लागि जल बनाएको
हजुर
पानी भन्ने शीर्षक राखेर महाकवि लक्ष्मीप्रसाद देवकोटाले लेख्नुभएको छ।
हजुर,
तिनवटा 4 3 12 श्लोक भन्छु। मै झैँ छैन विचित्र अरू केही कुरा संसारमा सुन्दर, मेरो बास समुद्रमा छ गहिरो निलो बडे मन्दिर, अन्तै छैन जहाँ अगाध जलको छन्छालका उर्लन, ठुला फिँज लगाउँदै सिउरमा गडगड पहाडै भन, मेरो यो महिमा हिमालय महान चाँदी चुला यसरी, घेरा उत्तरमा छ जो झिलिमिली शोभा हजारौँ थरी, बल्ने साँझ बिहान सुनहला वैकुण्ठमा झैँ झलमल, बस्छन् श्री शिव पार्वती दुईजना आनन्दमा भई शीतल, गाई झर्दछु झन्झनी म चँदुवा आकाश पारिकन, इन्द्रेणी झलमल्ल रङ्गहरूका लच्काइएको क्षण, सारा झार र पात रुखहरूले गाना झिकी झुमझुम, गानाकै दुनियाँ बनाऊ नयाँ खोली नयाँ समसम। बहुतै भावुक छ महाकवि लक्ष्मीप्रसाद देवकोटाले लेखेको।
कति मिठो।
र तपाईँहरू सबैले मलाई अब छिटो पठाइदिनु हुनेमा मलाई बहुत आजै भर्खरै पठाए पनि राम्रो छ।
यो जे होस् हजुरको चाहिँ नि अब अड्केको कुरो भनेको रूपाकोट पुग्न पर्यो।
हजुर,
पुरो पाउनु पर्यो त्यति।
अब हजुरलाई ठिक भएपछि होइन, मङ्गलबार भनेर कुरा भएको छ, अब फेरि भोलि हस्पिटलमा डक्टरले चेक गर्नुहुन्छ होइन, फेरि रूपाकोट गएर हजुरलाई फेरि गाह्रो भयो भने।
हजुर आजै पठाइदिनु ठिक छ। हुन्छ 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 हुन्छ। अरू डिस्टर्ब केही छैन, त्यही पठाइदिनु अरू।
ओके सर, अब उपचार गरिरहनु भएको छ होइन, चेन्ज त पक्कै छ होइन, परिवर्तन धेरै कुरामा परिवर्तन हामीले देखाएको छौँ, तर अब सबै कुरा एकैचोटि चाहिँ नि त हुनै सक्दैन होइन, लामो समय यत्रो
उहाँलाई 6 महिना लाग्छ भन्नुभएको छ डाक्टरले।
रेगुलर।
है।
र अहिले हामीसँग उहाँ सरसफाइमा 2टा शनिबार सरसफाइमा पुरा जानुभयो उहाँ।
हजुर
अहिले चाहिँ कुनै पनि काम अराएर उहाँले चाहिँ नगर्ने भन्ने छैन।
हजुर
र त्यो 30 वर्षसम्म एउटा व्यक्ति 30 वर्षसम्म हामी एक दिन पनि त्यस्तो उहाँले गरेको दुःख गर्न सक्दैनौँ भने उहाँले 30 वर्ष दुःख गर्नुभएको छ। त्यो 30 वर्षको उहाँलाई अलिअलि चाहिँ रिमाइन्ड भइरहेको छ। र उहाँले हातमा लगाएका चुरा, घाँटीमा लगाउने पोते, पालेको कपाल, भुल्ला कपडाहरू, खाली खुट्टा हिँड्न पर्ने र उहाँले चाहिँ जाडोमा कठङ्ग्रिन पर्ने, पानीमा भिज्नुपर्ने, भोक भोकै हिँड्नुपर्ने, घरमा बास नपाउने त्यस्तो व्यक्तिलाई आज कमसेकम हामीले साथमा चाहिँ लिएर हिँड्न पाउँदा हामीलाई पनि खुसी लागेको छ। मलाई लाग्छ अहिले पिएचडीको धेरै युट्युबरहरूमा भाइरल भएको छ होइन, र उहाँलाई चाहिँ भाइरल बनाउनुभन्दा पनि उहाँको शीघ्र स्वास्थ्य लाभको शुभकामना चाहन्छौँ हामी। एउटा व्यक्ति 30-30 वर्षसम्म जङ्गलमा बस्दा कस्तो किसिमको विडम्बना भएको थियो, सबै हामी अन्नका किराहरू हौँ, साँझ खान्छौँ, बिहान हामीलाई चाहिँ वासरुम जानै पर्छ र सबै उहाँको पनि त्यही प्रक्रिया हो, सबैको त्यही प्रक्रिया हो। तर त्यो प्रक्रियाभन्दा उहाँ धेरै टाढा हुनुहुन्थ्यो। अब फर्केर हामीले उहाँलाई हाम्रो प्रक्रियाभित्र ल्याउँदैछौँ। उहाँले पक्कै पनि मेरो कुराहरूलाई मान्नुहुन्छ। यहाँ यति धेरै साथीहरू देख्दा उहाँलाई अलिकता इगो भएर बोल्न मन लाग्छ। मसित भयो भने उहाँ मेरो अफिसमा दिनमा 2 घन्टा बिताउनुहुन्छ। अफिसमा बसेर हामी चाहिँ दुईवटा कुरा गर्छौँ, भलाकुसारी गर्छौँ, सल्लाह गर्छौँ, अब के गर्ने, कसो गर्ने, रोमाकान्त आश्रम बनाइसकेपछि भविष्यमा के गर्ने उहाँको चाहना छ।
हजुर हजुर
त्यस भएको हुनाले अब हामीले चाहिँ सबैले अब रोमाकान्त जस्ता व्यक्तिहरू नेपालमा चाहिँ रहन नपरोस् भन्ने हाम्रो चाहिँ धारणा हो। र यस्तो किसिमको दुःख अरू कसैलाई पनि यो स्किजोफ्रेनिया भन्ने रोग लाग्दैन होला, यही भन्न चाहन्छु।
सर, अब अन्तिममा सरले चाहिँ जस्तो प्रवीण सर मार्फत भनौँ न कुरा भएर जुन अहिले टेकबहादुर विश्वकर्मा आउनु भएको छ होइन, त्यो विषयमा पनि आदरणीय दर्शकहरूलाई जुन खालको भिडियो सरले हेर्नुभयो त्यसपछिको स्थिति अवस्थाको बारेमा थोरै सरले दुई शब्द बोलिदिनुहोस् न है सर।
सुमन के खत्री।
यसमा सुमन खत्री र हाम्रो प्रवीण श्रेष्ठजीले जुन भाइरल गराएर राख्नु भएको थियो त्यो वास्तवमा विश्वमा नेपाल यस्तो एउटा कन्ट्री हो, दुःख पाएको मान्छेहरूलाई सेवा गर्नुपर्छ भन्ने भाव सबै नेपालीहरूको मनमा छ।
सुमन खत्री अनि प्रवीण सर। हजुर
तपाईँको मात्रै होइन, मेरो मात्रै होइन, सबैकोमा आइरहेको छ। कसैले सकेर कसैले नसकेर भए पनि त्यो ठाउँसम्म पुर्याइदिनु पाए हुन्थ्यो भन्ने खालको धारणा छ। म विश्वको धेरै कन्ट्री घुमिसकेको छु।
हजुर
यस्तो असहाय र दुःख पाएका मान्छेहरू विश्वमा जहाँ पनि, अमेरिका जस्तो राष्ट्रमा पनि मैले देखेको छु। तर त्यहाँको सरकारले चाहिँ उनीहरूलाई भत्ता दिएको छ, राख्न खोज्छ, तर त्यो मान्छेहरू चाहिँ बाहिर जान्छन्। त्यस्तै त्यहाँ पनि यस्ता खालका बिमारीहरू पाइन्छन्, नपाइने होइन।
आफै
तर त्यहाँको सरकारले चाहिँ उनीहरूलाई मासिक भत्ता दिने गरेको छ, खाना दिन्छ, बस्न दिन्छ। हाम्रोमा त्यो खालको चाहिँ इन्भाइरोमेन्ट बनेको छैन। सरकारले त्यो खालको इन्भाइरोमेन्ट एउटा बनाओस्। र हिजो अस्ति आजभन्दा एक महिना अगाडि मात्रै म इन्डियामा गएको थिएँ, बाटामा घसारिएर हिँडेका मान्छेहरूलाई पनि मैले धेरै देखेँ। इन्डियाको सरकारले पनि गर्न सकेको छैन। किन सकेको छैन भन्दा इन्डियाको पपुलेसन 100 करोड 130 करोडभन्दा माथि पुगिसकेको अवस्थामा हाम्रो नेपालमा भएको 3 करोड पपुलेसन त त्यहाँ त 5 करोडभन्दा बढी त माग्नेको सङ्ख्या होला। भनेपछि विकासको कुरा जनसङ्ख्याको आधारबाट हेर्नुपर्ने हुन्छ। हाम्रोमा अहिले चाहिँ मानव सेवा आश्रमले पनि सडक र बाटाहरूमा चाहिँ कुनै पनि मान्छेहरू 2082 सालसम्म रहन नपाउने भनेर उहाँहरूले पनि एउटा अभियान सुरुवात गर्नुभएको छ। त्यो अभियानमा पनि मैले मेरो तर्फबाट आफूले सक्नेसम्मको सहयोग गरिरहेको छु। त्यहाँका बिमारीलाई पनि ल्याएर मैले फ्रीमा औषधि गरिरहेको छु। र त्यति मात्रै नभएर एउटा 13 वर्षको बालिका जसको पेटमा 13-13 वर्ष दिशा गर्ने ठाउँ नभएर गाईको पेट मान्छेको अनुहार भएको बच्चालाई ल्याएर 8 किलो दिशा निकालेर त्यो बच्चीलाई चाहिँ अहिले कक्षा 10मा ओखलढुङ्गामा पढ्दैछिन्। आजभन्दा 15 दिन अगाडि तिनी यहाँ आएकी थिइन्। अब उनको चाहना स्वास्थ्य क्षेत्रतिर पढेर सेवा गर्ने इच्छा भएको हुनाले एसी सकिसकेपछि काठमाडौँ आइसक अनि म तिमीलाई चाहिँ फ्रीमा चाहिँ पढाइदिन्छु पनि भनेर मैले भनेको छु। र तिनलाई आइसकेपछि पक्कै पनि भविष्यमा अझै हामीले चाहिँ गर्न सक्ने कुराहरू चाहिँ छ, हाम्रो तर्फबाट गर्ने हो। सकेसम्मको चाहिँ व्यवहार हामीले चाहिँ गरेर देखाउनुपर्छ, मुखले भनेर होइन, व्यवहारमा गरेर देखाइयो भने मात्रै पुग्छ। अब भनेर गफ लाएर हुँदैन। त्यसो भएको हुनाले आउने दिनहरूमा पनि सबैले चाहिँ हेर्नुहोस्, बुझ्नुहोस् र युट्युबहरू, ग्रिन सिटीको युट्युबहरू हेर्नुहोस्, त्यहाँ भएका चाहिँ वस्तुस्थिति हेर्नुहोस्, कस्ता कस्ता बिमारीहरूलाई चाहिँ हामीले ट्रिटमेन्ट गरेका छौँ, गर्छौँ। भोलिका दिनमा पनि हामीले चाहिँ गर्ने प्रतिबद्धता गरेका छौँ। र अब विशेष गरेर टेकबहादुरजीको कुरा रह्यो, उहाँ चाहिँ मालिका गाउँपालिकाबाट आउनु, गाविसबाट आउनु भएको छ। अब हाम्रो तर्फबाट मैले अघि नै भनिसकेँ, डक्टरको सल्लाह अनुसार के गर्न सकिन्छ त्यो डक्टरले गर्ने काम हो। त्यसलाई चाहिँ अब हामीले वेट एन्ड सी, किनभने भर्खर त हस्पिटलमा आउनु भएको छ। अब आजै आउने बित्तिकै अहिले चाहिँ जादुको छडी एउटा बच्चालाई सातो गएर खरानी फुकेर सन्चो भयो जस्तो होइन, यसलाई टाइम लाग्छ, एकचोटि हेरौँ, हामीले चाहिँ डक्टरसँग सल्लाह गर्छौँ।
कन्डिसन कस्तो छ? हुन्छ, धेरै धेरै धन्यवाद।